संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलको सम्बोधन, युवा पुस्ताको आकांक्षालाई सम्बोधन गर्नुपर्नेमा जोड।
शान्ति र स्थायित्वको आकांक्षा राखेका छन्।
सन् 2026मा नेपालको आर्थिक वृद्धि दर 2.7% रहने एडिबीको प्रक्षेपण, राजनीतिक स्थिरता र संरचनागत सुधारमा जोड। विश्व राजनीतिको केन्द्रमा इस्लामाबाद, अमेरिका र इरान बीचको ऐतिहासिक वार्ता र शान्तिको खोजी। र आज शुक्रबार कला साहित्यमा कस्तो रह्यो 2082 नेपाली चलचित्र उद्योगका लागि, गर्दैछौँ लेखाजोखा।
राष्ट्रपति रामचन्द्र पौडेलले बालेन्द्र शाह नेतृत्वको सरकारले भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको छ। आज संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। फागुन 21 गते तोकिएकै समयमा निर्वाचन भएको र निष्पक्ष रूपमा निर्वाचन भएको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले नवनिर्वाचित सांसदहरूलाई बधाई पनि दिनुभयो। उहाँले अन्तरिम सरकारको कार्यभार चुनाव गराउन मात्र रहेको बताउँदै सुशासनका निम्ति गरेका कामप्रति सुशीला कार्की नेतृत्वको सरकारप्रति आभार व्यक्त गर्नुभयो। युवाहरूको प्रतिनिधित्व हुने गरी नयाँ सरकार पनि गठन भइसकेको बताउँदै उहाँले यसले सबै क्षेत्रमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुने विश्वास व्यक्त गर्नुभयो। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
सिंहदरबार स्थित संघीय संसद भवनको बहुद्देशीय बैठक कक्षमा आज विशेष चहलपहल थियो। मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 95 बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्नुभयो। राष्ट्रपति संसद भवन पुग्दा सभामुख डोल प्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले स्वागत गर्नुभएको थियो भने प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधनको प्रति राष्ट्रपति समक्ष प्रस्तुत गर्नुभयो। सम्बोधनका क्रममा राष्ट्रपति पौडेलले पछिल्लो पटक जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै युवा पुस्ताको आकांक्षालाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नयाँ संसदमा युवाहरूको अभूतपूर्व उपस्थितिले लोकतन्त्रमा नयाँ उत्साह थपेको उल्लेख गर्नुभयो।
निर्वाचन मार्फत नेपालको संसदीय इतिहासमै अभूतपूर्व रूपमा युवा वर्गको प्रतिनिधित्व सहितको प्रतिनिधि सभा गठन भई नयाँ सरकारले कार्य प्रारम्भ गरिसकेको छ। यसले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा युवा पुस्ताको आकर्षण, विश्वास, सहभागिता र नेतृत्व विकास भएको स्पष्ट सन्देश दिएको छ। जनताले उत्तरदायी र पारदर्शी शासन प्रणाली, प्रभावकारी सेवा प्रवाह, सबै क्षेत्र र तहमा भ्रष्टाचारको अन्त्य र सुशासन स्थापना, विधिको शासन, मुलुकभित्रै रोजगारीका अवसर, दण्डहीनताको अन्त्य, सामाजिक न्याय, तीव्र आर्थिक सामाजिक विकास, शान्ति र स्थायित्वको आकांक्षा राखेका छन्। पटक पटक भएका जनआन्दोलन, सङ्घर्ष र पछिल्लो पटक युवा पुस्ताको आन्दोलन मार्फत नेपाली जनताले प्रकट गरेको मर्म, भावना र चाहना पनि यही थियो। जनताको यी चाहना पूरा गर्न संसदले नागरिक केन्द्रित जनकल्याणकारी कानुन निर्माण गर्नुपर्छ।
राष्ट्रपति पौडेलले सुशासनको प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र सार्वजनिक सेवा प्रवाहमा हुने ढिलासुस्ती अन्त्य गर्न सरकारलाई आग्रह गर्नुभयो। जलवायु न्यायका लागि विश्व समुदायसँग पहल गर्नेदेखि छिमेकी मुलुकहरूसँगको सन्तुलित सम्बन्धसम्मका विषयलाई सम्बोधनमा समेटिएको छ। संसदले नागरिक केन्द्रित र जनकल्याणकारी कानुन निर्माण गर्ने विश्वास व्यक्त गर्दै राष्ट्रपति पौडेलले मुलुकको समृद्धिका लागि सबै शक्तिलाई एकजुट हुन आह्वान समेत गर्नुभयो।
यसैबीच प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा भएको मत विभाजनपछि सभामुख डोल प्रसाद अर्यालले ठाकुर उपसभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्नुभएको हो। बैठकमा उपस्थित 256 सांसद मध्ये उपसभामुखमा निर्वाचित ठाकुरको पक्षमा 229 मत खसेको थियो। मुलुकको आर्थिक ऐना मानिने आर्थिक वृद्धि दर यस वर्ष केही सुस्त रहने देखिएको छ। एसियाली विकास बैंक एडिबीले सार्वजनिक गरेको पछिल्लो प्रक्षेपणले नेपाली अर्थतन्त्रका सामु केही गम्भीर चुनौतीहरू रहेको संकेत गरेको छ। के छन् त यसका मुख्य कारणहरू? प्रस्तुत छ यसै विषयमा केन्द्रित यो विशेष रिपोर्ट।
एसियाली विकास बैंकले सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक अप्रिल 2026 अनुसार सन् 2026मा नेपालको आर्थिक वृद्धि दर 2.7%मा सीमित हुने प्रक्षेपण गरिएको छ। अघिल्लो आर्थिक वर्षमा 4.6% रहेको यो दरमा यो वर्ष उल्लेख्य गिरावट आउनुलाई अर्थविदहरूले निकै चासोका साथ हेरेका छन्। विशेष गरी राजनीतिक अस्थिरता र केही समय अघि मुलुकमा देखिएको आन्दोलनको प्रत्यक्ष असर उत्पादन र सेवा क्षेत्रमा परेको देखिन्छ। एडिबीका नेपालका देशीय निर्देशक आर्नो कोस्वाका अनुसार आन्तरिक राजनीतिक खिचातानीसँगै बाह्य विश्वमा देखिएको द्वन्द्वले पनि हाम्रो अर्थतन्त्रलाई धक्का दिएको छ। राजनीतिक अनिश्चितता, गत भदौको जेन्जी आन्दोलन र मध्यपूर्वमा जारी द्वन्द्वका कारण आर्थिक वृद्धि सुस्त भएको हो। यदि राजनीतिक स्थायित्व कायम भएमा मात्र सुधारका कार्यक्रम अघि बढ्न सक्छन्। एडिबीका देशीय निर्देशक आर्नो कोस्वाको भनाई। आन्तरिक मात्र होइन, बाह्य क्षेत्र पनि उस्तै जोखिममा छ। मध्यपूर्वको द्वन्द्वले गर्दा तेलको मूल्यमा हुने उतार चढाव, पर्यटन क्षेत्रमा आउन सक्ने गिरावट र विप्रेषण अर्थात् रेमिटेन्समा पर्ने असरले नेपालको अर्थतन्त्रलाई थप दबावमा पारेको छ। यद्यपि निराशाका बीच केही आशाका किरणहरू पनि देखिन्छन्। एडिबीले आगामी आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5% पुग्ने अनुमान गरेको छ। हाल देखिएका अवरोध क्रमशः कम हुँदै जाँदा आन्तरिक मागमा सुधार, जलविद्युत निर्यातमा वृद्धि तथा पर्यटन क्षेत्रको पुनरुत्थानले अर्थतन्त्रलाई टेवा पुग्ने अपेक्षा गरिएको छ। मूल्य वृद्धिको कुरा गर्दा यो वर्ष 3.7% रहने अनुमान गरिएको मुद्रास्फीति आगामी वर्ष बढेर 4.5% पुग्ने देखिन्छ। यस्तै पुँजीगत बजेट खर्च गर्ने क्षमता सुधार नहुनु र जलवायु परिवर्तनका कारण निम्तिने विपदहरू पनि हाम्रो अर्थतन्त्रका लागि ठूला चुनौतीका रूपमा उभिएका छन्। समग्रमा नेपाली अर्थतन्त्र अहिले उच्च अनिश्चितताका बीचबाट गुज्रिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा देखिने उतार चढावले नै आगामी दिनको आर्थिक दिशा तय गर्ने निश्चित छ।
नयाँ वर्षको आगमनसँगै उपत्यकाको ऐतिहासिक सहर भक्तपुर अहिले उत्सवमय बनेको छ। कला, संस्कृति र सम्पदाको धनी भक्तपुरमा आजदेखि प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक बिस्का अर्थात् बिस्केट जात्रा विधिवत रूपमा सुरु भएको छ।
हो, भक्तपुरको टौमडी स्थित पाँचतले मन्दिर र भैरवनाथ मन्दिरको प्राङ्गणबाट आजदेखि 8 रात 9 दिन लामो जात्राको औपचारिक सुरुवात भएको छ। जात्राको पहिलो दिन आज ध्यँ कोहा बिजुवाइगु अर्थात् देवता तल सवारी हुने परम्परा अनुसार तीन तले प्यागोडा शैलीको भैरवनाथको भव्य रथ तानेर यो वर्षको उत्सवको बिगुल फुकिएको छ। हजारौंको संख्यामा ओर्लिएका स्थानीय बासिन्दा र दर्शनार्थीले डोरीको सहायताले भैरवनाथ र भद्रकालीको रथ तानेका छन्। बाजागाजा र परम्परागत गायनले टौमडी क्षेत्र आज दिनभर गुन्जयमान बन्यो। यो जात्रा केवल एउटा पर्व मात्र नभई भक्तपुरवासीको प्रतिष्ठा र ऐतिहासिक विरासतको जीवन्त नमुना पनि हो। भक्तपुरको मूल सहरमा 9 दिनसम्म चल्ने यो जात्राको रौनक मध्यपुर थिमीमा पनि उत्तिकै छ, जहाँ 3 दिनसम्म विशेष उल्लासका साथ यो पर्व मनाइन्छ। जात्राको पहिलो दिन आज रथलाई टौमडीबाट तानेर गहिटी पुर्याइएको छ। अब चैतको अन्तिम दिन भेलु खेलमा लिङ्ग उभ्याउने विशेष क्षणलाई सबैले प्रतीक्षा गरिरहेका छन्। जात्रालाई मर्यादित, सुरक्षित र शान्तिपूर्ण बनाउन स्थानीय प्रशासनले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ भने स्थानीय क्लब र सङ्घ संस्थाहरू पनि सक्रिय देखिएका छन्। आगामी वैशाख 5 गते भैरवनाथको रथलाई पुनः टौमडी पुर्याएपछि यो सांस्कृतिक महाकुम्भको समापन हुनेछ। भक्तपुरको यो जीवन्त संस्कृतिले हाम्रो गौरवमय इतिहासलाई मात्र थामेको छैन, नयाँ पुस्तालाई आफ्नो जरासँग जोड्ने काम पनि गरेको छ।
कहिले पर्दामा आँसुको भेल त कहिले हाँसोको फोहरा, कहिले प्रेमको न्यानोपन त कहिले ग्रामीण माटोको सुगन्ध। नेपाली रजतपटका लागि विक्रम सम्वत 2082 केवल एउटा क्यालेन्डरको पाना मात्र रहेन, बरु यो त नेपाली सिनेमाको पुनर्जागरणको वर्ष बन्यो। नेपाली चलचित्रको यो सुखद वर्ष र व्यावसायिक छलाङको विशेष रिपोर्ट सहकर्मी हरिराम पौडेलबाट।
चलचित्र हेर्नु मानिसका लागि एक रमाइलो र सृजनात्मक अनुभव हो। चलचित्रले दैनिक जीवनको व्यस्तता र तनावबाट केही समय टाढा राखेर नयाँ संसारमा डुब्ने अवसर दिन्छ। चलचित्रमा बुनिने कथा, सङ्गीत, अभिनय र दृश्यहरूको माध्यमबाट दर्शकलाई भावनात्मक रूपमा जोड्छ। कहिले हाँसो, कहिले आँसु, कहिले उत्साह त कहिले सोचमा डुबाउने शक्ति चलचित्रले बोकेको हुन्छ। चलचित्र हेर्दा मानिसले विभिन्न संस्कार, परम्परा र जीवनशैलीबारे पनि जान्न सक्छन्। यसले ज्ञान बढाउनुका साथै कल्पना शक्तिलाई पनि विस्तार गर्छ। साथीभाइ वा परिवारसँग सँगै बसेर चलचित्र हेर्नु अझ रमाइलो हुन्छ, किनकि त्यो क्षणमा साझा अनुभूति र खुसी साट्न पाइन्छ। यसरी चलचित्र हेर्नु केवल मनोरञ्जन मात्र नभई सिकाइ र अनुभवको माध्यम पनि हो, जसले जीवनलाई अझ रङ्गीन र अर्थपूर्ण बनाउँछ। चलचित्रका यस्तै विशेषताले होला विदाईको सङ्घारमा रहेको विक्रम सम्वत 2082 नेपाली चलचित्र उद्योगका लागि एउटा उत्साहजनक र उपलब्धिमूलक वर्ष साबित भएको छ। चलचित्र विकास बोर्ड र बजारका जानकारहरूको विश्लेषणलाई आधार मान्ने हो भने यो वर्ष नेपाली चलचित्रले व्यापारिक र रचनात्मक दुवै हिसाबले सुखद पाइला चालेको छ। यो वर्ष विशेष गरी स्टारडम र विषयवस्तुको उचित सन्तुलनले दर्शकलाई पुनः चलचित्र भवनसम्म डोर्याउन सफल भएको देखिन्छ। यो वर्षको बक्स अफिस तथ्याङ्कलाई पनि आफैमा एउटा ठूलो मानक मान्न सकिन्छ। यो वर्ष हालसम्म प्रदर्शन भएका 56वटा स्वदेशी चलचित्रले घरेलु बजारबाट रु 1 अर्ब 8 करोड 38 लाख 57,910 बराबरको कुल व्यापार गरेका छन् भने आजबाट प्रदर्शन भएको रामनाम सत्यले पनि यो व्यापारमा सघाउ पुर्याउने अपेक्षा गरिएको छ। झन्डै 38 लाख दर्शकले हलमा पुगेर नेपाली चलचित्र हेर्नुले उद्योगप्रतिको बढ्दो आकर्षणलाई पुष्टि गर्छ। यस वर्ष सर्वाधिक कमाई गर्ने चलचित्रको सूचीमा दीपक प्रसाद आचार्य निर्देशित परान अग्रस्थानमा रह्यो भने 17 करोड 76 लाखभन्दा बढी कमाई गरेको यस चलचित्रले 6,30,000 दर्शकलाई हलसम्म तान्यो। निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द जस्ता पाका र स्थापित कलाकारको अभिनय रहेको यसले परिवारलाई नै हलसम्म ल्याउने वातावरण बनायो। दोस्रो स्थानमा रहेको आबाट आमाले रु 13 करोड 13 लाख र तेस्रो स्थानमा रहेको जेरियन टपले रु 12 करोड 28 लाखको कमाई गरेर उद्योगलाई बलियो टेवा दिए। यस्तै उनको स्वेटरले 11 करोड 41 लाख र जारी दुईले 6 करोड 24 लाखले क्रमशः चौथो र पाँचौं स्थान सुरक्षित गरे। बलिदान, मोहर, हरिबहादुरको जुत्ता, माग्ने राजा र माइतीघर जस्ता चलचित्रले पनि करोड क्लबमा स्थान बनाउँदै उत्कृष्ट 10को सूची पूरा गरे। यो तथ्याङ्कले के देखाउँछ भने नेपाली समाज र माटो सुहाउँदो कथालाई दर्शकले कहिल्यै उपेक्षा गर्दैनन्। अहिले देशभर 172 चलचित्र भवन र 44 वितरक संस्थाहरू सक्रिय रहेका छन्।
यो वर्ष 230 चलचित्र दर्ता हुनु र 94वटाले सेन्सर पासको सिफारिस पाउनुले निर्माण पक्षको सक्रियतालाई झल्काउँछ। 93वटा विदेशी चलचित्रको बीचमा 57वटा स्वदेशी चलचित्रले सम्मानजनक स्थान पाउनु आफैमा चुनौतीपूर्ण एवं सुखद पक्ष हो। निर्देशक तुलसी घिमिरेले भने झैँ 50 करोड व्यापार गर्ने र 50,000मै खुम्चिने चलचित्रको बीचमा ठूलो खाडल छ। झन्डै 7 वर्षपछि पहाड मार्फत निर्देशनमा फर्किएका घिमिरेको विश्लेषण मननयोग्य छ। दर्शकसम्म चलचित्रको जानकारी पुग्ने र ती चलचित्र सामाजिक विषयमा आधारित हुने हो भने नेपाली बजार नै निर्माताका लागि पर्याप्त छ। यो वर्ष नेपाली चलचित्रले हासिल गरेको यो सफलता र आगामी वर्ष नेपाली चलचित्रको विकासमा कस्तो रणनीति अपनाउनु पर्छ त भन्ने सन्दर्भमा वरिष्ठ कलाकार हरिहर शर्मा भन्नुहुन्छ।
2082 चाहिँ सफल नै रह्यो। नेपाली चलचित्रले दुवै व्यावसायिक दृष्टिकोणले पनि र प्रस्तुतिका दृष्टिकोणले पनि राम्रै फड्को मारेको चाहिँ देखिन्छ। केही चलचित्रहरू 82मा राम्रा भए। परान चलचित्रलाई दर्शकहरूले निकै रुचाएको देखियो। व्यावसायिक रूपमा पनि आम्दानी 17-18 करोड कति गरेको देखियो। त्यसै गरिकन उनको स्वेटर राम्रो चलचित्र बनेको देखियो। यहाँ मात्रै होइन, विदेशी दर्शकहरूले पनि त्यसलाई निकै प्रशंसा गरेको पाइयो। त्यो आबाट आमा पनि राम्रो व्यवसाय गरेको र बनेको पनि राम्रो छ। अधिकांश चलचित्रहरू यसचोटि चाहिँ नि राम्रा बनेका छन् र राम्रा कुन दृष्टिबाट भने कथा पनि मार्मिक कथाहरू उठाउने गरेको, सामाजिक कथाहरू उठाउने गरेको र त्यसलाई प्रस्तुत गर्ने शैली पनि, कथा भन्ने शैली पनि, कथालाई पस्किने शैली पनि आकर्षक नै रहेको, प्राविधिक रूपमा पनि स्तरीय रहेको, गुणवत्ताको हिसाबले पनि राम्रो देखिएका चलचित्रहरू चाहिँ नि यसचोटि देखियो। यस अर्थले अधिकांश चलचित्रहरूले व्यावसायिक रूपले पनि आफूलाई सफल बनाएका छन् भने प्रस्तुतिको हिसाबले पनि राम्रो बनाएका छन्। दर्शकहरूलाई हलसम्म तान्ने अथवा दर्शकहरूलाई मनोरञ्जनको साथसाथै केही उद्देश्य बोकेका चलचित्रहरू, केही शिक्षाप्रद चलचित्रहरू, सामाजिक चेतना फैलाउने किसिमका चलचित्रहरू चाहिँ नि, चाहे के अरे त्यो तपाईँ पारिवारिक एउटा हुन्छ नि फ्यामिली हार्मोनीको लागि, पारिवारिक एउटा सौम्यताका लागि होस् या अवेरनेसका कुराहरू यो त गर्नु हुँदो रहेनछ भन्ने किसिमका कुराहरू उठाइएको छ। समाजमा अलिकति परिवर्तन गर्न सक्ने, सामाजिक चेतना बढाउन सक्ने किसिमका चलचित्रहरू पनि यसचोटि मैले आएको देखेँ।
समग्रमा 2082ले नेपाली चलचित्रलाई एउटा नयाँ उचाइ दिएको छ, तर केही सीमित चलचित्रले मात्र अर्बको व्यापारको ठूलो हिस्सा ओगट्नुले अझै पनि सबै चलचित्रले उचित बजार पाउन नसकेको तितो यथार्थलाई पनि औँल्याउँछ। अबको आवश्यकता भनेको निर्माणको संख्या बढाइनु मात्र नभई परान वा आबाट आमाले जस्तै आम दर्शक र परिवारलाई हलसम्म जोड्न सक्ने अर्ग्यानिक कथा खोजी गर्नु हो। 2082को यो सुखद लहर आगामी वर्षहरूमा पनि कायम रहोस् भन्ने नै आजको मुख्य अपेक्षा रहेको छ।
कार्यक्रमको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। झन्डै 40 दिनदेखि जारी भीषण युद्ध र त्यसले निम्त्याएको विश्वव्यापी सङ्कटका बीच आजदेखि पाकिस्तानको राजधानी इस्लामाबादमा निर्णायक वार्ता सुरु हुँदैछ। अमेरिका र इरानका उच्च अधिकारीहरू एउटै होटलको छतमुनि भेला भइरहँदा विश्वले निकै चासोका साथ हेरिरहेको छ। के यो मार्गल्ला पहाडको फेदीबाट सुरु भएको यो कूटनीतिक प्रयासले मध्यपूर्वमा स्थायी शान्तिको ढोका खोल्न सक्ला? प्रस्तुत छ यो रिपोर्ट।
इस्लामाबादका सडकहरू यति बेला बेहुली झैँ सजिएका छन्, तर यो सजावट कुनै उत्सवको स्वागतका लागि होइन। यो त 40 दिनदेखि जारी भीषण युद्धलाई थाम्न गरिएको एउटा कठिन प्रयासको पृष्ठभूमि हो। सेरेना होटल, जहाँ आज साँझदेखि आइतबारसम्मका लागि सबै पाहुनालाई बाहिर निकालिएको छ। हो, यही भइरहेको छ विश्वकै ध्यान खिच्ने अमेरिका इरान वार्ता। अमेरिकी टोलीको नेतृत्व उपराष्ट्रपति जेडी भान्सले गर्दै हुनुहुन्छ। 15 वर्षपछि पहिलो पटक कुनै अमेरिकी उपराष्ट्रपतिले इस्लामाबादको भूमिमा पाइला टेक्नु द्विपक्षीय सम्बन्ध सुधारका लागि होइन, बरु मध्यपूर्वको आगो निभाउनका लागि हो। रोचक त के छ भने इरानी र अमेरिकी टोलीहरू होटलका छुट्टा छुट्टै कोठामा बस्नेछन् र पाकिस्तानी अधिकारीहरूले सटल कूटनीतिक मार्फत सन्देशहरू ओसार प्रसार गर्नेछन्। तर के यो वार्ता त्यति सहज छ त? जति बेला इस्लामाबादमा वार्ताको टेबल सफा गरिँदैछ, उता लेबनानमा इजरायली बमबारीले 200 भन्दा बढीको ज्यान लिइसकेको छ। इरानी विदेश मन्त्री अब्बास अरघच्चीको एउटा पछिल्लो चेतावनीले वार्तालाई झनै संशयपूर्ण बनाएको छ। हामी वार्ताका लागि आएका छौँ, तर इजरायली शासनले कूटनीतिक पहललाई बिगार्न लेबनानमा बम वर्षाइरहेको छ। यदि इजरायली आक्रमण रोकिएन भने हामी युद्ध विरामको शर्त मान्न बाध्य हुने छैनौँ, इजरायली विदेश मन्त्री अब्बास अरगाचीको भनाई। इरानले आफ्नो 10 बुँदे प्रस्ताव अघि सारेको छ, जसमा मध्यपूर्वबाट अमेरिकी सेनाको फिर्ती र स्ट्रेट अफ होर्मुजको नियन्त्रण जस्ता कडा मागहरू छन्। उता राष्ट्रपति ट्रम्पको व्हाइट हाउसले इरानको युरेनियम भण्डारलाई पूर्ण रूपमा नष्ट गर्नुपर्ने अडानलाई आफ्नो अटल माग भनेको छ। मध्यपूर्वका धेरै देशहरूमा अमेरिकी सैन्य अखडाहरू छन्, जसले गर्दा इरानले ती ठाउँलाई असुरक्षित ठान्छ। तर पाकिस्तान, जहाँ अहिले अमेरिकी राजदूत समेत छैनन्, इरानका लागि तुलनात्मक रूपमा तटस्थ भूमि बनेको छ। 900 किलोमिटर लामो साझा सिमाना र पाकिस्तानको ठूलो सिया जनसङ्ख्याले पनि इस्लामाबादलाई तेहरानको विश्वास जित्न सजिलो बनाइदिएको छ। विश्लेषकहरू भन्छन्, विश्वासको खडेरी नै यो वार्ताको सबैभन्दा ठूलो चुनौती हो। 15 दिनसम्म चल्न सक्ने भनिएको यो वार्ताले के स्ट्रेट अफ होर्मुज खुलाउला, के विश्व बजारमा आकाशिएको तेलको मूल्य घटाउला, या यो वार्ता केवल अर्को ठूलो युद्ध अघिको मौनता मात्र साबित हुनेछ?
राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई आत्मसात गरी सुशासन, विकास र समृद्धिको यात्रामा सम्पूर्ण नेपाली जनता, जनप्रतिनिधि, राजनीतिक दल तथा राज्य संयन्त्र एकजुट भई अघि बढ्न आग्रह गर्नुभएको छ। संघीय संसदको संयुक्त बैठकलाई आज सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले मुलुकमा लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको प्रवर्धन तथा आर्थिक समृद्धिको साझा लक्ष्य हासिल गर्न सबै एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो।
मुलुकमा लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको प्रवर्धन तथा आर्थिक समृद्धिको साझा लक्ष्य हासिल गर्न हामी फुटेर होइन जुटेर, विगतका कटुता कोट्याएर होइन त्यसबाट पाठ सिक्दै एकताबद्ध भई अघि बढ्नुपर्ने खाँचो छ। लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई आत्मसात गरी सुशासन, विकास र समृद्धिको यात्रामा सम्पूर्ण नेपाली जनता, जनप्रतिनिधिहरू, राजनीतिक दल तथा राज्य संयन्त्र एकजुट भई अघि बढ्न आह्वान गर्दै सार्वभौम संसद नेपाली जनताको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन र समृद्धिको चाहनालाई मुखरित गर्न सफल हुने विश्वास व्यक्त गर्दछु।
राष्ट्रपति पौडेलले नयाँ संसदमा अभूतपूर्व रूपमा युवा पुस्ताको प्रतिनिधित्व हुनुले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा युवा पुस्ताको आकर्षण, सहभागिता र नेतृत्व विकास भएको स्पष्ट सन्देश दिएको बताउनुभयो। राष्ट्रपति पौडेलले नयाँ सरकारसँग जनताको सुशासन, उत्तरदायी र पारदर्शी सेवा प्रवाह तथा मुलुकभित्रै रोजगारीको अवसर लगायतका आकांक्षा राखेको उल्लेख गर्नुहुँदै जनताको भावना र चाहना पूरा गर्न संसद र सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादवलाई सिफारिस गरिएको छ। उहाँहरूलाई आज प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति समक्ष मन्त्रीको लागि सिफारिस गर्नुभएको हो। सिफारिस दुवै मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हुनुहुन्छ। उहाँहरूले आजै राष्ट्रपति भवनमा आयोजित एक समारोहका बीच राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुहुने कार्यसूची छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै हुनुहुन्छ। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 95 बमोजिम संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न लाग्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। बैठकको लागि दुवै सदनका सदस्यहरूलाई समयमै उपस्थितिको लागि आह्वान गरिएको छ। संघीय संसदको दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्नु भएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार साकेद्वारा जारी विज्ञप्ति अनुसार मन्त्री परिषदको चैत 24 गतेको सिफारिस बमोजिम आज राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले व्यापार व्यवसाय, उद्योग धन्दा र आर्थिक क्रियाकलापको विकास र विस्तार नै हाम्रो आर्थिक समृद्धिको मूल आधार भएको धारणा व्यक्त गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 75औं वार्षिक साधारण सभा तथा हिरक जयन्ती समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले यस्तो धारणा व्यक्त गर्नुभएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सुदृढ बनाउन जनताले चाहेको आर्थिक समृद्धितर्फ जुट्न समेत सबैलाई आह्वान गर्नुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले स्वास्थ्य अनुसन्धानलाई शैक्षिक अभ्यास मात्र नभई राष्ट्रिय दायित्वको रूपमा लिनुपर्ने बताउनु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा आज काठमाडौँमा आयोजित नेपालमा स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकहरूको 12औं राष्ट्रिय शिखर सम्मेलनको उद्घाटन समारोहमा उहाँले प्रमाण आधारित नीति निर्माणलाई मजबुत बनाउन सबै पक्षको सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। वैदेशिक रोजगार विभागले विभाग आसपास रहेर साइबर सेन्टर र तालिम केन्द्र इन्स्टिच्युटबाट श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना यही चैत 30 गतेभित्र हटाउन निर्देशन दिएको छ। श्रम स्वीकृति सम्बन्धी वैदेशिक रोजगार विभाग तथा तोकिएको श्रम तथा रोजगार कार्यालयबाट मात्र हुने व्यवस्था रहेको विभागले जनाएको छ। विभागले आज सूचना जारी गर्दै उक्त काममा भ्रम सृजना गर्ने गरी हुने खालका लेखन तथा प्रचार प्रसार तत्काल बन्द गर्न आग्रह गरेको हो। सरकारले शनिबार र आइतबार लगातार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था लागू भएको सन्दर्भमा स्वास्थ्य सेवा प्रवाहलाई निरन्तर र प्रभावकारी बनाउन वैकल्पिक प्रबन्ध गर्न सम्बद्ध निकायलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूलाई आइतबारको हकमा आफ्नो कार्यबोझ र जनशक्तिको आधारमा बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिँदै त्यस्तो गर्दा कर्मचारीलाई शनिबार बाहेक अर्को दिन एक दिन गरी 2 दिन बिदा दिने व्यवस्था गर्ने र बिदा दिन नसक्ने अवस्थामा सट्टा बिदा दिएर सेवा प्रवाह गर्न निर्देशन दिएको छ। प्रादेशिक अस्पताल तथा साथै प्रदेशका स्वास्थ्य विषय हेर्ने मन्त्रालयलाई पनि सोही अनुसार गर्न संघीय स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। प्रधान सेनापति अशोक राज सिगदेलले उपरथी द्वय पदम बहादुर बुढा र पवन खत्रीलाई दर्ज्यानी चिन्ह प्रदान गर्नुभएको छ। सैनिक मुख्यालयमा आज आयोजित कार्यक्रममा उहाँहरूलाई दर्ज्यानी चिन्ह प्रदान गरिएको हो। सरकारले उहाँहरूलाई यही चैत 22 गते उपरथीमा बढुवा गरेको थियो। नयाँ शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु हुने भएको छ। चैत 22 गते मन्त्री परिषदको बैठकले नयाँ शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु हुने निर्णय गरेको थियो। विगतमा शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीहरूले समयमै पुस्तक नपाउने समस्या रहेको भनिए पनि पछिल्ला केही वर्षदेखि विद्यार्थीले पाठ्य पुस्तक शैक्षिक सत्रको सुरुमै पाउन थालेका छन्। जनक शिक्षा सामग्री केन्द्रले छपाई गर्ने पाठ्य पुस्तक यस वर्ष पाल्पामा चैत 20 गते नै पुगिसकेको छ। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
यस वर्ष पाल्पाका पुस्तक तथा स्टेसनरी व्यवसायीहरूले चैतको मसान्त अघि नै जनक शिक्षाका पाठ्यपुस्तक आ-आफ्नो पसल गोदाममा झारिसकेका छन्। सबै पुस्तक आएकाले यस वर्ष पुस्तक अभाव नहुने व्यवसायीहरूको भनाइ छ। विद्यालयमा शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै पुस्तक आउँदा शिक्षण सिकाइ क्रियाकलापमा सहज हुने बताउनुहुन्छ भवानी माविका शिक्षक अर्जुन आचार्य।
शैक्षिक सत्र 2083 सुरु हुनुभन्दा पहिले नै विद्यालयमा पाठ्यपुस्तक आइसकेको छ। विद्यार्थीलाई समयमै हात हातमा पुस्तक वितरण गरी शिक्षण सिकाइ क्रियाकलापमा थप सहज हुने विश्वास छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाई पनि जनशिक्षामै भएकाले यस वर्ष पुस्तक छपाई नसकिने पो हो कि भन्ने चिन्ता व्यवसायीहरूमा थियो। तर समयमै पुस्तक आएको नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ पाल्पाका अध्यक्ष रामप्रसाद पन्थीले बताउनुभयो।
2083को शैक्षिक सत्रको पाठ्य पुस्तकहरू राम्रोसँग बिक्री वितरण भइरहेछ। कुनै पनि किताबहरूको अभाव छैन। फागुन 21 गतेको चुनावले गर्दाखेरि यहाँ किताबहरू पाइँदैन कि भन्ने हामीलाई मनमा डर थियो, तर त्यस्तो रहेनछ। किताबहरू सबै पाइएछ।
लुम्बिनी प्रदेशका 7वटा जिल्लामा पाठ्यपुस्तक वितरण गर्दै आएको जनशिक्षा सामग्री केन्द्र लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय बुटवलले भौगोलिक विकटताका आधारमा जिल्ला अनुसार पाठ्यपुस्तक वितरण चैत 16 गतेबाट सुरु गरेको हो। यस वर्ष सबै पाठ्यपुस्तक आएको र पाठ्यपुस्तक अभाव नरहेको जनशिक्षा सामग्री केन्द्र लिमिटेड बुटवलकी कार्यालय प्रमुख विष्णु पन्थीले बताउनुभयो।
शैक्षिक सत्र 2083 का लागि यस जनशिक्षा सामग्री केन्द्र लिमिटेडले छपाई गर्ने पाठ्यपुस्तक 7वटा जिल्लामा वितरण गर्दै आइरहेको छ। यस वर्ष पनि आवश्यक पाठ्यपुस्तक उपलब्ध भइसकेको छ। पाठ्यपुस्तक अभावको अवस्था चाहिँ छैन।
यस वर्ष कक्षा 10 को ऐच्छिक गणित र अर्थशास्त्र विषय परिवर्तन भएको छ। सरकारबाट निशुल्क वितरण हुने पाठ्यपुस्तक अभाव हुँदा शिक्षाको गुणस्तरमा समेत प्रभाव पर्ने गरेको थियो। तर समयमै पुस्तक पाउँदा विद्यार्थी खुसी छन् भने शिक्षाको गुणस्तरमा समेत राम्रो हुने विश्वास गरिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले होर्मुजको जलक्षेत्रमा तेल ट्याङ्करहरूमा शुल्क लगाउन नहुने जनाउँदै यदि त्यसो गरिरहेको छ भने तुरुन्तै रोक्न आह्वान गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथमा ट्रम्पले इरानले स्ट्रेट अफ होर्मुज हुँदै जाने तेल ट्याङ्करहरूमा शुल्क लगाएको रिपोर्टलाई उद्धृत गर्दै यस्तो बताउनु भएको हो। पछिल्लो पोस्टमा ट्रम्पले जलक्षेत्रमा ट्याङ्करहरू रोकिएको उल्लेख गर्दै इरानले अनुचित व्यवहार गरिरहेको र होर्मुजको जलक्षेत्रबाट तेल पार गर्न अनुमति नदिएर विश्वव्यापी रूपमा गैर जिम्मेवार बनिरहेको उल्लेख गर्नुभएको हो। मध्यपूर्वमा जारी युद्धका बीच विश्व अर्थतन्त्रमा गहिरो असर देखिएको छ। लगानीकर्ताहरूले शान्ति वार्ताको आशा राख्दै शेयर बजारमा सुधार देखिए पनि तेल बजार भने अझै अस्थिर छ। प्रमुख अन्तर्राष्ट्रिय बजारहरूमा शेयर सूचाङ्क बढेका छन्, तर कच्चा तेलको मूल्य निरन्तर माथि गएको छ र ब्रेन्ट तेल करिब प्रति ब्यारेल $100 आसपासमा पुगेको छ। प्रमुख तेल आपूर्ति मार्गमा अवरोधको कारण ऊर्जा संकटको चिन्ता कायमै छ। यसैबीच अमेरिका र बेलायतका नेताहरूले महत्वपूर्ण जलमार्ग पुनः सञ्चालनको लागि व्यावहारिक योजना बनाउने विषयमा छलफल गरेका छन्। उनीहरूले शान्ति भए पनि तेल ढुवानी सहज बनाउन तत्काल कदम आवश्यक रहेको बताएका हुन्। युरोपेली संघले भने कुनै पनि प्रकारको शुल्क वा कर बिना जलमार्गमा स्वतन्त्र आवत जावत सुनिश्चित हुनुपर्ने जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले जलमार्ग प्रयोग गर्ने जहाजहरूबाट शुल्क लिने प्रयास गरे कडा प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई आत्मसात गरी सुशासन, विकास र समृद्धिको यात्रामा सम्पूर्ण नेपाली जनता, जनप्रतिनिधि, राजनीतिक दल तथा राज्य संयन्त्र एकजुट भई अघि बढ्न आग्रह गर्नुभएको छ।
संघीय संसदको संयुक्त बैठकलाई आज सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले मुलुकमा लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको प्रवर्धन तथा आर्थिक समृद्धिको साझा लक्ष्य हासिल गर्न एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले नयाँ संसदमा अभूतपूर्व रूपमा युवा पुस्ताको प्रतिनिधित्व हुनुले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा युवा पुस्ताको आकर्षण, सहभागिता र नेतृत्व विकास भएको स्पष्ट सन्देश दिएको बताउनुभयो। राष्ट्रपति पौडेलले नयाँ सरकारसँग जनताले सुशासन, उत्तरदायी र पारदर्शी सेवा प्रवाह तथा मुलुकभित्रै रोजगारीको अवसर लगायतका आकांक्षा राखेको उल्लेख गर्नुहुँदै जनताको भावना र चाहना पूरा गर्न संसद र सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादवलाई नियुक्त गर्नुभएको छ। उहाँहरूले आजै राष्ट्रपति भवनमा आयोजित एक समारोहबीच राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। सरकारले शनिबार र आइतबार लगातार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था लागू भएको सन्दर्भमा स्वास्थ्य सेवा प्रवाहलाई निरन्तर र प्रभावकारी बनाउन वैकल्पिक प्रबन्ध गर्न सम्बद्ध निकायलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई आइतबारको हकमा आफ्नो कार्यबोझ र जनशक्तिका आधारमा बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिँदै त्यसो गर्दा कर्मचारीलाई शनिबार बाहेक अर्को एक दिन गरी 2 दिन बिदा दिने व्यवस्था गर्ने र बिदा दिन नसक्ने अवस्थामा सट्टा बिदा दिएर सेवा प्रवाह गर्न निर्देशन दिएको हो। वैदेशिक रोजगार विभागले विभाग आसपास रहेका साइबर सेन्टर र तालिम केन्द्र इन्स्टिच्युटबाट श्रम स्वीकृति सम्बन्धी भ्रामक सूचना यही चैत्र 30 गतेभित्र हटाउन निर्देशन दिएको छ। श्रम स्वीकृति सम्बन्धी वैदेशिक रोजगार विभाग तथा तोकिएका श्रम तथा रोजगार कार्यालयबाट मात्र हुने व्यवस्था रहेको विभागले जनाएको छ। विभागले आज सूचना जारी गर्दै उक्त काममा भ्रम सृजना गर्ने गरी कुनै खालका लेखन तथा प्रचार प्रसार तत्काल बन्द गर्न आग्रह गरेको हो। उक्त सूचनाको बर्खिलाप गरेमा वैदेशिक रोजगार ऐन 2064 तथा अन्य प्रचलित कानून बमोजिम कारबाही गरिने विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा केन्द्रित रहेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आज जनप्रतिनिधि, प्राविधिक सुरक्षा निकायका अधिकारी, नागरिक समाज तथा सञ्चारकर्मीको सहभागितामा छलफल गरेको छ। प्रतिनिधि सभा सदस्य आशिष गजुरेलको प्रमुख आतिथ्यतामा भएको छलफलमा ट्राफिक व्यवस्थापनका चुनौतीबारे छलफल भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले हर्मुजको जल क्षेत्रमा तेल ट्याङ्करहरूमा शुल्क लगाउन नहुने जनाउँदै यदि त्यसो गरिरहेको छ भने तुरुन्तै रोक्न आह्वान गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथमा ट्रम्पले इरानले स्ट्रेट अफ होर्मुज हुँदै जाने तेल ट्याङ्करहरूमा शुल्क लगाएको रिपोर्टलाई उद्धृत गर्दै यस्तो बताउनु भएको हो। पछिल्लो पोस्टमा ट्रम्पले जल क्षेत्रमा ट्याङ्करहरू रोकिएको उल्लेख गर्दै इरानले अनुचित व्यवहार गरिरहेको र हर्मुजको जल क्षेत्रबाट तेल पार गर्न अनुमति नदिएर विश्वव्यापी रूपमा गैर जिम्मेवार बनिरहेको उल्लेख गर्नुभएको छ। युद्धविराम लागू भएपछि पारवहन पुनः सुरु भएको रिपोर्ट गरिए पनि बिहिबार कुनै पनि जहाजले होर्मुज जल क्षेत्र पार नगरेको ढुवानी ट्र्याकिङ डाटाले देखाएको थियो। यसैबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्सले यदि इरानले जल क्षेत्र खोल्ने आफ्नो प्रतिबद्धता पालना गरेन भने युद्धविरामको तुरन्तै अन्त्य हुने पुष्टि गर्नुभएको छ।
गेटा कैलालीका अनुसार आगामी शैक्षिक सत्रदेखि चारवटा कार्यक्रम सञ्चालनको तयारी भइरहेको छ। पहिलो चरणमा एमबीबीएस, बीएससी नर्सिङ, एमएलटी, अस्टोमेट्रिकमा गरी 120 जना विद्यार्थी भर्ना गर्ने सरकारी लक्ष्य रहेको छ। स्वास्थ्य विज्ञान विश्वविद्यालयका रजिस्ट्रार डाक्टर खेमराज जोशी।
आउँदो शैक्षिक सत्र 2083 देखि मेडिकल शिक्षाका चारवटा कार्यक्रमहरू एमबिबिएसमा 50 जना, बीएससी नर्सिङमा 30 जना, बीएससी एमएलटीमा जना र बीएससी अप्टोमेट्रीमा चाहिँ 20 जना विद्यार्थी भर्ना गर्ने लक्ष्य अनुरूप हामीले चिकित्सा शिक्षा आयोगमा सेल्फ एप्राइजल फर्म भरेर पेश गरिसकेका छौँ।
मेडिकल शिक्षा अध्यापनको तयारीसँगै विश्वविद्यालयले आवश्यक पर्ने जनशक्ति छनौटको प्रक्रिया समेत अघि बढाएको छ। मेडिकल शिक्षाका लागि प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक गरी 77 जना आवश्यक पर्ने र आगामी जेठ महिनामा नियुक्ति दिने गरी जनशक्ति छनौटको काम भइरहेको विश्वविद्यालयका रजिस्ट्रार जोशीको भनाइ छ।
शिक्षक जनशक्ति, प्राध्यापक, सहप्राध्यापक र उपप्राध्यापक जो चाहिँ क्लिनिकल र बेसिक साइन्सका फ्याकल्टीहरूको विज्ञापन गरेर निवेदन माग गरिसकेका छौँ। जेठदेखि नै उहाँहरूलाई नियुक्ति दिई शैक्षिक कार्यक्रमहरूको पनि जिम्मेवारी दिने सोच बनाएका छौँ।
मेडिकल शिक्षा अध्यापनका लागि भनेर गेटा अस्पतालको स्तर उन्नति गरिने भएको छ। आगामी वर्षदेखि गेटामा 300 शैय्याको अस्पताल पूर्ण रूपमा सञ्चालनमा ल्याउने सरकारी योजना रहेको छ। अस्पताल सञ्चालन, मेडिकल शिक्षा अध्यापन लगायतका कार्यक्रम सञ्चालन गर्नका लागि 2 अर्ब 53 करोड बजेट माग गरिएको विश्वविद्यालयले जनाएको छ। सरकारले गेटामा करिब 7 अर्बको लगानीमा भौतिक पूर्वाधारका संरचना निर्माण पूरा गरेको छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले अन्तर्राष्ट्रिय सम्झौता र राष्ट्रिय महत्त्वका अभिलेखहरूको सुरक्षा अवस्थाबारे जाँच आवश्यक रहेको बताउनु भएको छ। समितिको आजको बैठकमा सांसदहरूले जेनजी आन्दोलनको क्षतिका कारण अन्तर्राष्ट्रिय सम्झौता र राष्ट्रिय महत्त्वका अभिलेखहरूको वर्तमान अवस्था र सुरक्षाबारे जाँच आवश्यक रहेको बताउनु भएको हो। बैठकमा सांसदहरूले विज्ञको सुझाव अनुसार जनहितमा आधारित नीतिगत निर्णय गरी सुशासन, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धिलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। समितिका सभापति पूजा चौधरीले समितिको कार्यक्षेत्र अन्तर्गतका विषयहरू समेटी 3 महिनाभित्र सम्पन्न गर्नुपर्ने आवश्यक कामको कार्ययोजना तयार गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीले कालीमाटी स्थित फलफूल तथा तरकारी बजारको स्थलगत निरीक्षण गर्नुभएको छ। बजार व्यवस्थापनमा कमजोरी भएको बारे गुनासो आएपछि मन्त्री चौधरीले आज कालीमाटी पुगेर तरकारी बजारको अनुगमन गर्नुभएको हो। बजार अनुगमनका क्रममा विषादी परीक्षण नभई तरकारी उपभोक्तासम्म पुग्ने गरेको, बिल बीजकमा अनियमितता, इजाजत पत्र नवीकरण नगरिएका पसल सञ्चालनमा रहेको जस्ता समस्या भेटिएका थिए। ज्येष्ठ नागरिकका लागि दिवा सेवा सञ्चालन तथा अपाङ्ग असहायका लागि अक्षय कोष स्थापना गर्ने उद्देश्यले बागलुङमा श्रीमद् भागवत महापुराण सञ्चालन गरिएको छ। सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र बागलुङको आयोजनामा यही चैत 21 गतेदेखि महापुराण सञ्चालन भइरहेको छ। बागलुङबाट संवाददाता कोपिला कणेलको रिपोर्ट।
बागलुङमा विभिन्न कारणले अपहेलनामा परेका ज्येष्ठ नागरिकका लागि दिवा सेवा र अपाङ्ग, असहाय र विभिन्न खालका हिंसा पीडितलाई सेवा प्रदान गर्ने उद्देश्यले महापुराण सञ्चालन गरिएको सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष लीलादेवी खड्का बताउनुहुन्छ।
ज्येष्ठ दिवा सेवा अशक्त असहाय अपाङ्गहरूको कल्याणार्थ कोषको स्थापना गर्ने उद्देश्यले शुभारम्भ गरेका हौँ। खेलको माध्यमबाट हुन्छ कि भजनको माध्यमबाट हुन्छ कि अनुभव आदान प्रदान हुन्छ कि उहाँहरूलाई मनोरञ्जन दिएर उहाँहरूलाई माया प्रेम दिएर दिवा सेवा उद्देश्य हो यो।
ज्येष्ठ नागरिक ज्ञान, सिप र अनुभवका धनी हुन्छन्, तर ढल्किँदो उमेरमा एक्लोपन, स्वास्थ्य समस्या, दैनिक हेरचाह र मनोरञ्जनको अभावबाट मानसिक अवस्थामा कमी आउन सक्छ। उमेर ढल्किँदै जाँदा बुढ्यौलीमा हुने न्यास्रोपना कम गर्नका लागि ज्येष्ठ नागरिकका लागि दिवा सेवा सञ्चालन गर्नु प्रशंसनीय कार्य भएको बताउनुहुन्छ ज्येष्ठ नागरिक हिरा बहादुर केसी।
अहिलेको परिप्रेक्ष्यमा सम्पूर्ण घर परिवारमा र वृद्ध वृद्धाहरूको अवस्था साह्रै नाजुक देखिन्छ। भुल्ने वातावरण पनि घर परिवारमा नहुन सक्छ। यस माग्यबाट उठेको रकमबाट अशक्तहरू वृद्ध वृद्धाहरूका लागि दिवा सेवा सञ्चालन गर्न विभिन्न खालका कथा प्रवचनहरू, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक कुराहरू र पुराना उनका बितेर गएका कुराहरूको स्मरणहरू, अनुभवहरूलाई आदान प्रदान गर्दा न्यासपनालाई मनोरञ्जनयुक्त राम्रो वातावरण गराउँदाखेरि उनीहरूको आयुको पनि वृद्धि हुन्छ र उनीहरूमा भएको मनको तरङ्गहरूलाई शान्त हुन्छ।
यस महापुराणबाट करिब 1 करोड संकलन गर्ने लक्ष्य रहेको सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रका उपाध्यक्ष सुमन बास्कोटाको भनाइ छ।
1 करोड हो उठाउने लक्ष्य भनेको 15 लाख भइसकेको छ हाम्रो टेन्टेटिभ खर्च। यो सबै गर्दाखेरि अपाङ्ग असहायहरूको लागि केही अक्षय कोष पनि जम्मा गरेर हामीले सञ्चालन गर्ने चाहिँ उद्देश्य राखेका।
बढ्दो शहरीकरण, वैदेशिक रोजगार र विभिन्न कारणले एकल जीवन जिउन बाध्य ज्येष्ठ नागरिकको हेरचाह र सुरक्षाका लागि सरकारवालाको ध्यान जानुपर्ने देखिन्छ। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिका इरान युद्धविराम भए पनि इरान समर्थित हिजबुल्लाहमाथि आक्रमण जारी राख्ने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री नेतन्याहुले सामाजिक सञ्जाल एक्समा हिजबुल्लाहमाथि सशक्त आक्रमण हुने बताउनुभयो। इजरायली नागरिक विरुद्धका कुनै पनि गतिविधि सह्य नहुने भन्दै इजरायलको उत्तरी भागमा रहेका बासिन्दाहरूलाई पूर्ण रूपमा सुरक्षाको ग्यारेन्टी गर्ने बताउनुभयो। यसैबीच इजरायली सेनाले सैनिकहरू मार्चको सुरुदेखि नै हिजबुल्लाहसँग लडिरहेका र सो क्षेत्रमा नियन्त्रण कायम गरेको बताएको छ। सेनाले दक्षिणी लेबनानमा स्थलगत कार्यवाही जारी राखेको बताएको छ। लेबनानमा पछिल्लो इजरायली आक्रमणमा परी 200 भन्दा बढी व्यक्तिको मृत्यु हुनाको साथै 1000 भन्दा बढी घाइते भएका लेबनानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानका प्रधानमन्त्रीको कार्यालयले सयौं निर्दोष र निरीह नागरिकलाई लक्षित गरी इजरायली आक्रमणका शहीद र घाइतेहरूका लागि आज राष्ट्रिय शोकको घोषणा गरेको थियो। हिजबुल्लाहले आजै अमेरिका इरान युद्धविरामको उल्लङ्घन भन्दै इजरायलतर्फ रकेट प्रहार गरेको बताएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले इजरायलले हिजो लेबनानमा गरेको आक्रमणको निन्दा गर्नुभएको छ। महासचिव गुटरेसले विज्ञप्ति जारी गर्दै आक्रमणमा अधिकांश निर्दोष सर्वसाधारणको ज्यान गएको भन्दै आक्रमणको कडा निन्दा गर्नुभएको हो। पश्चिम एसियाको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य तीव्र रूपमा बढेपछि भारतले आफ्नो कृषि क्षेत्रलाई जोगाउन मलमा दिइने अनुदानमा उल्लेख्य वृद्धि गरेको छ। सरकारको यो कदम खाद्य सुरक्षासँगै ठूलो कृषिजन्य जनसङ्ख्यालाई राहत दिने प्रयासका रूपमा हेरिएको छ। सरकारले गत वर्षको तुलनामा मल अनुदान करिब 11% वृद्धि गरेको जनाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल पर्यटन बोर्डले आयोजना गरेको मध्यपूर्व संकट र यसको नेपाली पर्यटनमा प्रभाव विषयक अन्तर्क्रियामा सरोकारवालाहरूले संकटलाई चुनौती मात्र नभई अवसरका रूपमा समेत लिनुपर्ने बताएका छन्। बोर्डले बिहिबार आयोजना गरेको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले मध्यपूर्व क्षेत्र नेपालको प्रमुख पर्यटन स्रोत बजारमध्ये एक भएको बताउनुभयो। उहाँले युरोप तथा अमेरिकी पर्यटक आगमनको गेटवेका रूपमा मध्यपूर्व क्षेत्र भएकाले यस संकटले हवाई सम्पर्क र पर्यटक आगमनमा असर पुर्याउने बताउनुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले वर्तमान पर्यटकको आगमन स्थितिलाई घट्न नदिने गरी लाग्नुपर्ने बताउनुभयो। त्यस्तै गरी कार्यक्रममा trekking agencies association of Nepal टानका अध्यक्ष सागर पाण्डे, होटल एसोसिएसन नेपाल हानका अध्यक्ष Vinayak Shah, Nepal association of tour operators नाटोका अध्यक्ष विश्वेश श्रेष्ठ लगायतले अहिलेको परिवेशमा पर्यटक बोक्ने उडानलाई सहुलियत दिनुपर्ने धारणा राख्नुभयो। स्थानीय उत्पादनको बजार प्रवर्धन तथा सांस्कृतिक परम्पराको प्रचार प्रसार र जगेर्नाका लागि बिहिबारदेखि भक्तपुरमा औद्योगिक सांस्कृतिक पर्यटन, कृषि तथा व्यापार महोत्सव सुरु भएको छ। भक्तपुरको सल्लाघारीमा आयोजना गरिएको महोत्सवमा हस्तकला, काष्ठकलाका सामग्री, माटोका भाँडाकुँडा, स्थानीय घरेलु उत्पादन, अटोमोबाइल, विद्युतीय मेसिन, कृषि औजार लगायतका सामग्रीहरू प्रदर्शनमा राखिएका छन्। यस्तै मनोरञ्जनका लागि चर्चित गायक गायिकाका सांगीतिक प्रस्तुति समेत राखिएको आयोजक औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्ष सन्दीप महतले बताउनुभयो। नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरिएको सल्लाघारी महोत्सव वैशाख 6 गतेसम्म चल्नेछ। बुधबार 45.12 अङ्कले बढेको शेयर बजार बिहिबार पनि 48.71 अङ्कले बढेको छ। बिहिबार शेयर बजार मापक नेप्से परिसूचक 2851 अङ्कमा पुगेको छ। वर्तमान सरकार गठन भएसँगै सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा व्यवसायीहरू पनि पक्रिन थालेपछि निरन्तर घट्दै गएको शेयर बजार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार पुँजी बजार र निजी क्षेत्र मैत्री रहेको विश्वास दिलाउनु भएपछि अहिले बढ्दो क्रममा देखिएको छ। दैनिक जीवनमा आवश्यक प्राय सबै वस्तु पाउन सकिने काठमाडौँको असन क्षेत्रमा आगामी वैशाख 5 गतेदेखि हरेक शनिबार सवारी साधन प्रवेश निषेध गरिने भएको छ। यसले काठमाडौँको असन क्षेत्रको सामाजिक, सांस्कृतिक तथा व्यापारिक क्रियाकलाप बढ्ने विश्वास लिइएको छ। असन क्षेत्रमा किनमेलका लागि हरेक दिन उपभोक्ताको ठूलो घुइँचो लाग्ने गर्दछ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेलकुद समाचार।
त्रिभुवन आर्मी क्लबले पीएम कपमा सुदूरपश्चिम प्रदेशलाई 7 विकेटले हराएको छ। यो हारले फाइनलमा पुग्ने दाउमा रहेको सुदूरपश्चिमलाई धक्का लागेको छ। सुदूरपश्चिमको हारको कारण खराब ब्याटिङ प्रदर्शन रह्यो। आर्मीको जितमा विनोदको शतक र बसिर अहमदको 5 विकेटको उत्कृष्ट बलिङ प्रमुख रह्यो। जितको लागि 151 रनको सहज विजय लक्ष्य आर्मीले 20.2 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। त्यसअघि जनकपुरको रामजानकी मल्टिपर्पज स्टेडियममा पहिले ब्याटिङ गरेको सुदूर 38 ओभर 1 बलमा सबै विकेट गुमाएर 150 रन बनायो। 7 खेलमा आर्मीको यो छैटौं जित हो। 13 अङ्कसहित आर्मीले अग्रता बढाउँदै फाइनलमा पुग्ने सम्भावनालाई मजबुत बनाएको छ। 8 खेलबाट 10 अङ्क बनाएको सुदूर दोस्रो स्थानमा कायमै रहेको छ। हारमा सुदूरले शीर्ष स्थानमा पुग्ने मौका गुमाएको छ। अर्को खेलमा कर्णाली प्रदेशलाई 48 रनले हराउँदै नेपाल पुलिस क्लबले चौथो जित निकालेको छ। ललित राजवंशीको 5 विकेटको उत्कृष्ट बलिङले कर्णालीलाई 48 रनले हराएको हो। जितको लागि 262 रनको लक्ष्य पछ्याएको कर्णाली 45.2 ओभरमा सबै विकेट गुमाएर 213 रनमा रोकियो। त्यसअघि पहिले ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 8 विकेट गुमाउँदै 261 रन बनाए। पुलिसको यो सातौं खेलमा चौथो जित हो। 9 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा रहेको पुलिसले यो जितमा फाइनल पुग्ने सम्भावनालाई कायमै राखेको छ। लिग चरणबाट बाहिरिसकेको कर्णालीको यो आठौं खेलमा छैटौं हार हो। कर्णाली 3 अङ्कसहित 9 स्थानमा छ। पाकिस्तान महिला फुटबल टोलीले भारतमा आयोजना हुन लागेको साफ महिला च्याम्पियनसिपबाट नाम फिर्ता लिएको छ। The times of इन्डियाको रिपोर्ट अनुसार दुई देशबीच जारी राजनीतिक तनावका कारण पाकिस्तानले प्रतियोगितामा सहभागी नहुने निर्णय गरेको हो। अब प्रतियोगितामा 6 टोली मात्रै सहभागी हुनेछन्। यसअघि दक्षिण एसियाली फुटबल महासंघ साफले सातै सदस्य राष्ट्रको सहभागिता रहने जनाएको थियो। साफले यस प्रतियोगितालाई दक्षिण एसियाको मुख्य महिला फुटबल प्रतियोगिता मध्ये एक बनाउने लक्ष्य राखेको थियो।
लागि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने। सरकारद्वारा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा मेडिकल शिक्षा अध्यापनको लागि आवश्यक तयारी तीव्र।
र लेबनानमा भएको इजरायली आक्रमणको संयुक्त राष्ट्र संघद्वारा कड़ा निन्दा। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता रमेश लेखकलाई प्रहरीले रिहा गरेको छ। जेनजी आन्दोलनमा बल प्रयोग गरेको भन्दै गौरी बहादुर कार्की आयोगको सिफारिस कार्यान्वयन गर्ने क्रममा पक्राउ परेका दुवै नेतालाई अनुसन्धान प्रक्रिया जारी रहने शर्तमा नियन्त्रण मुक्त गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार पूर्व प्रधानमन्त्री ओलीलाई अस्पतालमै परिवारको जिम्मा लगाइएको छ भने लेखकलाई उहाँकी धर्मपत्नी यशोदा लेखकको जिम्मा लगाइएको छ। पूर्व प्रधानमन्त्री ओली जटिल स्वास्थ्य समस्याको कारण त्रिवी शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्छ। अब उहाँको स्वास्थ्य अवस्थाको आधारमा थप निर्णय चिकित्सकले गर्ने जनाइएको छ। ओलीलाई जेनजी आन्दोलनमा दमन गरेको आरोपमा चैत 14 गते भक्तपुर स्थित गुण्डु निवासबाट पक्राउ गरिएको थियो। त्यसपछि उहाँकी पत्नी राधिका साक्यले गैर कानूनी हिरासतको आरोप लगाउँदै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गर्नुभएको थियो। अदालतले चैत 26 भित्र अनुसन्धान टुंग्याउन आदेश दिँदै नसकिए शर्तसहित रिहा गर्न निर्देशन दिएको थियो। यही प्रकरणमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परेको 13औं दिनमा रिहा हुनुभएको हो। उहाँलाई नेपाल प्रहरीको नम्बर 2 सशस्त्र प्रहरी गणबाट उहाँकी पत्नी यशोदा लेखकको जिम्मा लगाइएको छ। प्रहरीका अनुसार लेखकलाई आवश्यक पर्दा अनुसन्धानमा उपस्थित हुने शर्तमा हिरासतबाट मुक्त गरिएको हो। भदौ 23 र 24 गतेका घटनाबारे गौरी बहादुर कार्की नेतृत्वको आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयपछि उहाँलाई भक्तपुरबाट पक्राउ गरिएको थियो। प्रतिनिधि सभाको उपसभामुख पदको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने भएको छ। उहाँको समर्थकमा रासोपाका अशोक कुमार चौधरी रहने रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। सो पदको लागि आज उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेको छ। उपसभामुखको निर्वाचन भने भोलि चैत 27 गतेको लागि तय गरिएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र उहाँकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विरूद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतले उहाँहरूलाई पक्राउ गर्न अनुमति दिएको हो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा काठमाडौँको बुढा नीलकण्ठ स्थित देउवा निवासमा आगजनी र तोडफोड भएको थियो। सोही क्रममा जलेको अवस्थामा फेला परेका विदेशी मुद्रा र नेपाली रुपैयाँको स्रोतबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान शुरू गरेको थियो। सरकारले संयुक्त राज्य अमेरिका र इस्लामिक गणतन्त्र इरानबीच भएको युद्धविराम सम्झौताको स्वागत गरेको छ। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर 2 साताको लागि युद्धविराम गर्ने सहमति हुनु पश्चिम एसियाको तनाव घटाउने सकारात्मक कदम भएको जनाएको छ। सरकारले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा मेडिकल शिक्षा अध्यापनको लागि आवश्यक तयारी अगाडि बढाएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा कैलालीका अनुसार आगामी शैक्षिक सत्रदेखि 4वटा शैक्षिक कार्यक्रम सञ्चालनको तयारी भइरहेको छ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
नेपालमा चिकित्सा शिक्षा पढाइ सुरु भएको 50 वर्षपछि सुदूरपश्चिम प्रदेशमा मेडिकल शिक्षा अध्यापनको तयारी थालिएको हो। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा कैलालीका अनुसार आगामी शैक्षिक सत्रदेखि चारवटा कार्यक्रम सञ्चालनको तयारी भइरहेको छ। पहिलो चरणमा एमबिबिएस, बीएससी नर्सिङ, एमएलटी, अस्टोमेट्रिकमा गरी 120 जना विद्यार्थी भर्ना गर्ने सरकारी लक्ष्य रहेको छ। स्वास्थ्य विज्ञान विश्वविद्यालयका रजिस्ट्रार डाक्टर खेमराज जोशी।
आउँदो शैक्षिक सत्र 2083 देखि मेडिकल शिक्षाका चारवटा कार्यक्रमहरू एमबिबिएसमा 50 जना, बिएससी नर्सिङमा 30 जना, बिएससी एमएलटीमा जना र बिएससी अप्टोमेट्रीमा चाहिँ 20 जना विद्यार्थी भर्ना गर्ने लक्ष्य अनुरूप हामीले चिकित्सा शिक्षा आयोगमा सेल्फ एप्राइजल फर्म भरेर पेश गरिसकेका छौँ।
मेडिकल शिक्षा अध्यापनको तयारीसँगै विश्वविद्यालयले आवश्यक पर्ने जनशक्ति छनौटको प्रक्रिया समेत अघि बढाएको छ। मेडिकल शिक्षाका लागि प्राध्यापक, सहप्राध्यापक, उपप्राध्यापक गरी 77 जना आवश्यक पर्ने र आगामी जेठ महिनामा नियुक्ति दिने गरी जनशक्ति छनौटको काम भइरहेको विश्वविद्यालयका रजिस्ट्रार जोशीको भनाइ छ।
शिक्षक जनशक्ति, प्राध्यापक, सह प्राध्यापक र उपप्राध्यापक जो चाहिँ क्लिनिकल र बेसिक साइन्सका फ्याकल्टीहरूको विज्ञापन गरेर निवेदन माग गरिसकेका छौँ। जेठदेखि नै उहाँहरूलाई नियुक्ति दिई शैक्षिक कार्यक्रमहरूको पनि जिम्मा दिने सोच बनाएका छौँ।
मेडिकल शिक्षा अध्यापनका लागि भनेर गेटा अस्पतालको स्तर उन्नति गरिने भएको छ।
आगामी वर्षदेखि गेटामा 300 शैय्याको अस्पताल पूर्ण रूपमा सञ्चालनमा ल्याउने सरकारी योजना रहेको छ। अस्पताल सञ्चालन, मेडिकल शिक्षा अध्यापन लगायतका कार्यक्रम सञ्चालन गर्नका लागि 2 अर्ब 53 करोड बजेट माग गरिएको विश्वविद्यालयले जनाएको छ। सरकारले गेटामा करिब 7 अर्बको लगानीमा भौतिक पूर्वाधारका संरचना निर्माण पूरा गरेको छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
रिपोर्टपछि बाँकी समाचार। परराष्ट्र मन्त्री शिशिर खनाल भारतका विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा मरिससको राजधानी लुइसमा भोलिदेखि आयोजना हुने नवौं हिन्द महासागर सम्मेलन आईओसीमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गर्नुहुने भएको छ। हिन्द महासागर शासनको लागि सामूहिक संरक्षकत्व शीर्षक यही चैत 27 र 28 गते हुने उक्त सम्मेलन मरिसस सरकारसँगको सहकार्यमा इन्डिया फाउन्डेसनले आयोजना गर्न लागेको हो। सम्मेलनमा परराष्ट्र मन्त्री खनालले नेपालको राष्ट्रिय धारणा प्रस्तुत गर्नुहुनेछ। उहाँले हिन्द महासागर क्षेत्रको शासन, पहाड़ महासागर पारिस्थितिक सम्बन्ध तथा आर्थिक विकासको लागि समुद्री सम्पर्कको महत्वको विषयमा नेपालको दृष्टिकोण प्रस्तुत गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा सहभागी हुने क्रममा मन्त्री खनालले विभिन्न देशका आफ्ना समकक्षीहरूसँग भेटवार्ता गर्नुहुने कार्यक्रम छ। उहाँ यही चैत 30 गते स्वदेश फर्कनुहुनेछ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा सांसदहरूले अन्तर्राष्ट्रिय सम्झौता र राष्ट्रिय महत्वका अभिलेखहरूको सुरक्षा अवस्थाबारे जाँच आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सांसदहरूले जेनजी आन्दोलनको क्षतिको कारण अन्तर्राष्ट्रिय सम्झौता र राष्ट्रिय महत्वका अभिलेखहरूको वर्तमान अवस्था र सुरक्षाबारे जाँच आवश्यक रहेको बताउनु भएको छ। सांसदहरूले हरेक प्रदेशका महत्वपूर्ण बन्दरगाह, धार्मिक स्थल तथा मठ मन्दिर जस्ता ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण र अवस्थाबारे अध्ययन अनुगमन आवश्यक रहेको बताउनुभयो। बैठकमा सांसदहरूले विज्ञको सुझाव अनुसार जनहितमा आधारित नीति निर्माण गरी सुशासन, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धिलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभयो। सांसदहरूले सरकारको सम्पूर्ण काम कार्यवाही र जवाफदेही।